नमस्कार सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 8 साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको Unit 2 Information and Communication Technology Part 4 लिएर उपस्थित भइसकेका छौँ। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामीले Unit 2 Information and Communication Technology च्याप्टरमा भएका आइसिटी टुल्सहरूमध्ये प्रिन्टर राउटरको बारेमा डिटेल्समा अध्ययन गर्नेछौँ। हामीले योभन्दा अघिल्लो कक्षामा आइसिटी टुल्सहरूमध्ये एटिएम, फोटोकपी मेसिन, स्क्यानरको बारेमा अध्ययन गरिसकेका छौँ। यदि तपाईँले यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो क्लासको भिडियो हेरेर आउनुहोला, जसले तपाईँलाई अत्यन्तै फाइदाजनक हुनेछ। यसलाई सबैले आफ्नो नोट कपीमा सार्नुहोला। यदि स्क्रिनमा भएको अक्षरहरू सानो देखिएको छ भने मोबाइललाई जुम गर्नुहोला र अक्षरहरू क्लियर आएको छैन भने भिडियोको क्वालिटीलाई बढाएर हेर्नुहोला। अब छ प्रिन्टर। के हो त प्रिन्टर भनेको? हामीले प्रिन्टर डिभाइस देखेको पनि छौँ होला। कहिलेकाहीँ हामीले कुनै पनि कुरा प्रिन्ट गर्दाखेरि प्रयोग हुने जुन device. Printer is a device which is used to convert digitally prepared document, graphic text into hard copies, paper format. यो प्रिन्टर भनेको चाहिँ कुनै पनि डिजिटल रूपमा है, इलेक्ट्रोनिक जुन डाटा जुन डिजिटल रूपमा भण्डारण गरिएका डकुमेन्टहरू छन् त्यसलाई चाहिँ कागजको रूपमा छाप्ने जुन मेसिन छ अथवा कागजको रूपमा हार्ड कपीको रूपमा छाप्ने जुन मेसिन छ त्यसलाई हामी प्रिन्टर भन्छौँ। Since the printer prints digitally stored files in a computer or other device, it is also called a hard copy output device. अब यसले चाहिँ के गर्छ त भने कम्प्युटरमा भएका जुन डिजिटल्ली स्टोर गरेका जुन फाइल्सहरू छन् त्यो फाइल्सहरूलाई चाहिँ एज अ हार्ड कपीको रूपमा भनेको पेपरको फर्मेटको रूपमा चाहिँ बाहिर निकाल्नको लागि प्रयोग गर्ने भएको कारणले यो डिभाइसलाई हार्ड कपी आउटपुट डिभाइस पनि भन्ने गरिन्छ। Printer is the most popular device used to print textual materials and photos among the external devices of the computer. चाहिँ कम्प्युटरको चाहिँ बाह्य उपकरणहरूमध्ये प्रिन्टर सबैभन्दा लोकप्रिय उपकरण हो, जसलाई चाहिँ पाठ्य सामग्री र फोटा छाप्नको लागि पनि प्रयोग गरिन्छ। Nowadays there are different types and capacities of printer available in the market for the different purposes. अहिले बजारमा विभिन्न प्रयोजनका लागि विभिन्न किसिमका र क्षमता भएका प्रिन्टरहरू उपलब्ध। प्रिन्टरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपका हुन्छ। Some printers only produce plain black and white prints, while other also produce multicolor prints. अब कुनै कुनै प्रिन्टले चाहिँ सादा टाइपको प्रिन्ट मात्रै गर्छन् भने कुनै कुनै प्रिन्टहरूले के गर्छन् त भने मल्टिकलर भनेको डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि प्रिन्ट गर्छन्। प्रिन्टरको क्षमता अनुसार भर पर्छ। त्यो प्रिन्टरको कस्तो खालको प्रिन्टरहरू छ त्यो प्रिन्टरहरू पनि फरक फरक हुन्छ। कुनै प्रिन्टरहरूले चाहिँ सादा मात्रै गर्ने हुन्छ भने चाहिँ कुनै प्रिन्टरहरूले रङ्गिन चाहिँ के गर्ने गर्छन् त प्रिन्ट आउट गर्ने गर्छन्। त्यसै छ printer speed is measured in character per second. अब चाहिँ प्रिन्टरको स्पिड चाहिँ केमा मेजर गरिन्छ त? है, प्रिन्टरले जुन काम गर्ने जुन स्पिड छ त्यो स्पिडलाई चाहिँ character per second CPS, line per minute LPM and page per minute PPM। है, प्रिन्टरको जुन स्पिड छ त्यो स्पिड मेजर गर्ने भनेको यिनै तिनवटा कुरा, सिपिएस, एलपिएम र पिपिएम। कहीँ कहीँ सोध्न सक्छ प्रिन्टरको स्पिड चाहिँ केमा मेजर गरिन्छ भन्यो भने त्यतिखेर थाहा पाउनु पर्यो character per second CPS, line per minute LPM and pages per minute PPM. The printing methods may be different in different printers such as dot print, inkjet print, laser print. Print कस्तो खालको प्रिन्ट हो? अब प्रिन्टरहरू पनि फरक फरक, कोही कपडामा, कोही कपडाको ब्याक साइडमा प्रिन्ट गर्ने प्रिन्टहरू हुन्छन्। के चाहिँ प्रिन्ट गर्ने हो त्यो प्रिन्ट अनुसार त्यो डिभाइसहरू पनि के हुन्छ त फरक फरक हुन्छ। A common step to use printer. प्रिन्टरलाई use गर्ने कमन स्टेप्सहरू के के हुन् त? Ensure that the printer is connected and turn on.
है त। Make sure that the printer is properly connected to your computer or mobile device, that it is turned on. Check that there is a paper in the paper tray and that there is enough ink or toner in the cartridge. अब चाहिँ के गर्नु पर्यो त भने पेपर ट्रेमा पेपर छ कि छैन भने पेपरलाई हाल्नु पर्यो। अनि त्यसै चाहिँ इङ्क पर्याप्त छ कि छैन, छैन भने चाहिँ हामीले गरेको प्रिन्ट चाहिँ प्रिन्ट हुँदैन। त्यस कारणले प्रिन्ट गर्नको लागि सबैभन्दा पहिला चाहिँ मोबाइलमा अथवा कम्प्युटरमा हामी जेबाट चाहिँ प्रिन्ट गर्दैछौँ त्यसमा चाहिँ केबल जोडिएको हुनु पर्यो। त्यसपछि चाहिँ त्यसलाई टर्न अन गर्नु पर्यो। त्यसपछि चाहिँ के गर्नु पर्यो त भने त्यो पेपर ट्रेमा पेपर छ कि छैन त्यसलाई चाहिँ सुनिश्चित गर्नु पर्यो। यदि पेपर खाली छ अथवा पर्याप्त मात्रामा छैन भने त्यसमा चाहिँ पेपरलाई हाल्नु पर्यो। र इङ्क सकेको छ भने त्यो इङ्क अथवा टोनर हामीले चाहिँ यसमा भर्नुपर्ने हुन्छ। त्यो चेक गरिसके पछाडि open the document or image to be printed. अब हामीले चाहिँ कुन इमेज अथवा के चिजलाई हामी प्रिन्ट गर्दैछौँ त्यसलाई चाहिँ कम्प्युटरमा, ल्यापटपमा अथवा चाहिँ केबाट हामीले त्यसलाई प्रिन्ट गर्दैछौँ त्यसलाई चाहिँ ओपन गर्नु पर्यो। Open the digital file that you want to print. तपाईँले प्रिन्ट गर्ने जुन डिजिटल फाइल छ केलाई प्रिन्ट गर्दै हुनुहुन्छ त्यसलाई के गर्नु पर्यो त ओपन गर्नु पर्यो। This can be a document, image or other type of file. त्यो चाहिँ के हुनसक्छ, त्यो कुनै डकुमेन्ट हुनसक्छ, कुनै चित्रहरू हुन सक्छन् अथवा कुनै अरू फाइल्सहरू हुन सक्छन्। Choose the printer. अब हामीले कुन प्रिन्टरबाट त्यसलाई चाहिँ प्रिन्ट गर्दैछौँ त्यहाँ प्रिन्टर चुज गर्ने अप्सन हुन्छ। त्यहाँ गएर के गर्नु पर्यो, प्रिन्टरलाई चुज गर्नु पर्यो। If you have multiple printers, यदि तपाईँसँग मल्टिपल प्रिन्टर्सहरू छ भने, धेरै प्रिन्टरहरू छ भने कनेक्टेड टु your device, तपाईँको डिभाइसमा choose the printer you want to use from the list of the available printers. अब तपाईँले कुन प्रिन्टरबाट चाहिँ, यदि तपाईँसँग धेरै प्रिन्टरहरू छ भने तपाईँको डिभाइसमा त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ, कुन प्रिन्टरबाट चाहिँ प्रिन्ट गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो, चुज गर्नु पर्यो। है त विद्यार्थी भाइ बहिनीहरू, यता राम्रोसँग ध्यान दिनु होला। अब अर्को छ चुज the print setting. अब के गर्नु पर्यो त, प्रिन्ट सेटिङलाई चुज गर्नु पर्यो। Select the desired print setting such as the number of copies. अब हामीलाई चाहिँ कतिवटा कपी चाहिएको त, मैले चाहिँ कुनै पनि कुरा प्रिन्ट गर्दैछु, मलाई एउटा चाहियो कि दुईवटा चाहियो कि 10वटा चाहियो कि कतिवटा चाहियो त, त्यो चाहिँ के गर्नु पर्यो, त्यहाँ नम्बर थिच्नु पर्यो। ओरिएन्टेसन कस्तो खालको चाहियो, ल्यान्डस्केप चाहियो कि पोर्ट्रेट चाहियो कि कस्तो खालको ओरिएन्टेसनमा चाहियो। पेपर साइज कुन पेपर साइजको हो, A4 साइजको हो कि A3 साइजको हो कि A5 साइजको हो कि लेटर साइजको हो कि कुन साइजको चाहिँ पेपर हो, त्यो पेपर मिलाउनु पर्यो। एन्ड प्रिन्ट क्वालिटी, मलाई कुन क्वालिटीमा प्रिन्ट चाहियो, यो चाहिँ के चुज the print setting. अनि प्रिन्ट सेटिङबाट के गर्नु पर्यो, यसलाई मिलाउनु पर्यो। Some printers may have additional setting such as double sided printed or borderless printed. अब कुनै कुनै प्रिन्टरमा चाहिँ डबल साइडेड प्रिन्टर पनि हुन्छ, त्यो प्रिन्टरको क्वालिटी कस्तो छ त्यो प्रिन्टरमा भर पर्ने कुरा हो। अनि कुनै कुनै प्रिन्टरले चाहिँ सिधै डबल साइजको पनि प्रिन्ट गर्न मिल्छ, यदि त्यस्तो छ भने त्यो पनि सेटिङ मिलाउन सकिन्छ। यो सबै मिलाउने कुराहरू, पेपर साइजका कुराहरू, ओरिएन्टेसनका कुराहरू, अनि नम्बरका कुराहरू, नम्बर अफ कपिजका कुराहरू, यो सबै चाहिँ चुज the print setting है। प्रिन्ट सेटिङबाट हामीले चाहिँ के गर्नु पर्यो, मिलाउनु पर्यो। ल अर्को छ प्रिभ्यू the print. अब हामीले चाहिँ प्रिन्ट गरेको कुरा कहिलेकाहीँ काटेर आउन सक्छ, त्यही भएर त्यसलाई के गर्नु पर्यो, प्रिभ्यू राख्नु पर्यो। Before printing preview the print to ensure that it looks as you intended. अब चाहिँ प्रिन्ट गर्नुभन्दा पहिला हामी प्रिभ्यूबाट हेऱ्यौँ भने हामीले कति चिज कति चाहिँ प्रिन्ट भइरहेको छ अथवा चाहिँ कुन कुन कुराहरू प्रिन्ट हुँदैछ भन्ने कुरा त्यहाँ देखाउँछ। You can usually do this by clicking on the print preview option. जो चाहिँ प्रिन्ट प्रिभ्यू अप्सन भन्ने हुन्छ, त्यहाँ प्रिन्ट प्रिभ्यू अप्सनबाट हामीले त्यसलाई सजिलै प्रिभ्यू गर्न सक्छौँ। अब त्यस्तै छ print the document or image. त्यसपछि के गर्नु, once you are satisfied with the print preview click on the print. अब यदि प्रिन्ट प्रिभ्यूबाट यदि हामी सेटिस्फाई भयौँ भने button to the start printing, हामीले के गर्न सक्छौँ त click on the print button to start printing. Printing गर्नको लागि जुन प्रिन्ट बटन हुन्छ त्यसमा चाहिँ प्रिन्ट गर्न सक्छौँ अथवा कन्ट्रोल पी गरेर पनि त्यहाँबाट हामीले प्रिन्ट गर्न सक्छौँ। The printer will start printing the document or image based on the setting you selected. अब तपाईँले कस्तो खालको सेटिङ मिलाउनु भएको छ त्यही सेटिङ मिलाएको अनुसार के गर्नुहुन्छ त तपाईँको डकुमेन्ट चाहिँ प्रिन्टिङ हुन सुरु गर्छ। अर्को छ कलेक्ट the print out. अब तपाईँले जुन प्रिन्ट गरेको कुरा छ त्यसलाई चाहिँ के गर्नु पर्यो त कलेक्ट गर्नु पर्यो। Once the printing is complete, अब चाहिँ एकचोटिको प्रिन्टिङ प्रोसेस कम्प्लिट भइसके पछाडि collect the print out from the output tray. Output ट्रेमा जुन प्रिन्टरले प्रिन्ट गरेको कपी हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो त कलेक्ट गर्नु पर्यो। Make sure to check the quality of the print out before proceeding. अनि कुनै पनि प्रोसिडिङ हुनुभन्दा पहिला चाहिँ त्यसको क्वालिटी पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। Turn off the printer when you have finished printing. अब प्रिन्टिङ प्रोसेस तपाईँले भ्याइसक्नुभयो भने के गर्नु पर्यो त त्यो डिभाइसलाई त्यत्तिकै त छोड्नु भएन, त्यसलाई चाहिँ के गर्नु पर्यो बन्द गर्नु पर्यो। Turn off the printer and disconnected it from your device if necessary. यदि तपाईँलाई चाहिएको छैन भने त्यसलाई चाहिँ तपाईँको डिभाइसबाट पनि के गर्न सक्नुहुन्छ डिस्कनेक्टेड गर्न सक्नुहुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। ल यो जति पनि कुराहरू छन् यसलाई राम्रोसँग नोटमा लेखेर राख्नुहोला है। It is the most important. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, योबाट लङ क्वेसन आउँछ। यो जति पनि कुराहरू हामीले आइसिटीका टुल्सहरू पढिरहेका छौँ यो चाहिँ विशेष गरेर लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ है त विद्यार्थी भाइ बहिनी। अर्को छ राउटर। राउटर पनि एउटा के हो त आइसिटी टुल्स मध्ये पर्छ। तपाईँले राउटर देख्नु भएको पनि छ होला, देख्नु भएको छ नि यो चित्रमा हेर्नुहोस् त, यो यस्तो खालको राउटर आजभोलि त लगभग सबैको घरमा परेको हुन्छ है। वाइफाईको लागि परेको हुने जुन डिभाइस छ त्यो राउटर के हो त राउटर भनेको Router is a network connecting device that helps to connect different wired or wireless network. अब यो राउटर भनेको चाहिँ नेटवर्क जोड्ने उपकरण हो जसले विभिन्न तार वा तार बिनाको नेटवर्कलाई जोड्न मद्दत गर्छ। अब त्यस्तै छ, a router helps to send data from one network to another. डाटाहरू सेन्ड गर्ने फ्रम एउटा ठाउँदेखि अर्को ठाउँमा थ्रु the network, नेटवर्कको माध्यमबाट चाहिँ कुनै पनि डेटाहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा पठाउनको लागि चाहिँ मद्दत गर्दछ है। यसले गर्ने त्यो कामको कुराहरू भयो। कहिलेकाहीँ सोध्छ राउटरले चाहिँ के काम गर्छ भनेर सोध्यो भने त्यतिखेर थाहा पाउनु पर्यो। र router helps to send data from one network to another भनेर भन्नु पर्यो है त। ल अब यसले चाहिँ कुन प्रिन्सिपलको आधारमा काम गर्छ भने कुन सिद्धान्तको आधारमा काम गर्छ भनेर सोध्न सक्छ राउटर है। It works on the principle of IP internet protocol address, IP एड्रेसको रूपमा काम गर्छ है। आइपी एड्रेस याद राखिराख्नु होला विद्यार्थी भाइ बहिनी। यो क्वेसनहरू वीरेन्द्रनगर नगरपालिकामा 2080 सालमा सोधेको क्वेसन हो, लङ क्वेसनमा है। राउटरको यस्तै चित्र दिएको हुन्छ अनि चित्र दिएर विभिन्न क्वेसनहरू सोधेको हुन्छ। यसले कुन प्रिन्सिपलको आधारमा काम गर्छ, यसको फङ्सन के हो, यसले के काम गर्छ, यसले के को लागि प्रयोग गरिन्छ भनेर सोधिराखेको हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ क्लियर तरिकाले थाहा पाउनुपर्छ। Nowadays DSL and optical fiber router are more popular in the market. Router are mainly of two types, that is wired and wireless. अब विशेष गरेर आजभोलि बजारमा चाहिँ DSL र अप्टिकल फाइबर राउटर चाहिँ बढी प्रचलनमा आएको पाइन्छ। मुख्य गरी चाहिँ राउटर तारयुक्त र ताररहित गरी दुई प्रकारका छन्। अर्को छ अब युजेस अफ राउटर, राउटरको प्रयोग। हामी चाहिँ राउटरलाई के को लागि प्रयोग गर्छौँ? Router is used to connect hardware device and other servers to a network at a remote location. Router चाहिँ हार्डवेयर उपकरण र अन्य सर्भर जस्तै टाढाको स्थानको नेटवर्कसँग जडान गर्नको लागि प्रयोग गरिन्छ। It exchange data at a higher speed, so it is used in the both wired and wireless communication. यसले चाहिँ कुनै पनि डाटाहरूलाई एकदमै द्रुत गतिमा चाहिँ के गर्ने गर्दछ, आदान प्रदान गर्ने गर्दछ। त्यसैले यो तार वा तार रहित सञ्चार दुवैमा चाहिँ प्रयोग गरिन्छ। अर्को छ routers are frequently used by internet service providers to transmit data in the form of email, website, voice or video files from source to destination. अब चाहिँ इन्टरनेट सेवा प्रदायकले जुन आइएसपी हुन्छन् इन्टरनेट सर्भिस प्रोभाइड गर्ने, जस्तै नेपालको केसमा वर्ल्डलिङ्क भयो, त्यसपछि चाहिँ नेपाल टेलिकम भयो, यिनीहरू के हुन् त आइएसपी हुन्, इन्टरनेट सर्भिस प्रोभाइडर गर्ने संस्थाहरू हुन्। त्यसले चाहिँ के गर्छ त भने इमेल, वेब पृष्ठ, आवाज वा भिडियोको फाइलहरू डाटाको स्रोतबाट गन्तव्यमा पठाउन व्यापक रूपमा राउटरको प्रयोग गर्दछ। यसबाहेक यसले गन्तव्यको आइपी एड्रेसका मद्दतले विश्वभर डाटा पठाउन पनि मद्दत गर्छ, आइएसपीको मद्दतले। Wireless router can be used in the client server format that permits sharing of the internet, video, data, voice and hardware resources by configuring a virtual private network VPN. अब यसले अर्को के पनि गर्छ भने वायरलेस राउटरमा VPN virtual private network configure गरेर यसलाई चाहिँ क्लाइन्ट सर्भर मोडेलमा प्रयोग गर्न सकिन्छ, जसले इन्टरनेट, भिडियो, डेटा, आवाज वा हार्डवेयर स्रोतहरू साझेदारी गर्नुपर्ने, सेयर गर्नुपर्ने, सेयर गर्न चाहिँ के गर्छ यसले अनुमति दिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। आजको चाहिँ क्लास यति नै। आजको क्लास चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला।